विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकासँगै देशका अधिकांश भूभाग लामो समयदेखि बाक्लो तुवालोले ढाकेको छ। धुवा र धुलोको मात्रा ह्वात्तै बढ्दा वायु प्रदूषणले खतराको तह पार गरेको छ। आइक्यू एयरले गरेको मापन अनुसार काठमाडौँ उपत्यका विश्वको कहिले शीर्ष स्थानमा, कहिले पहिलो र दोस्रोमा प्रदूषित शहरमा परिरहेको छ। मानव स्वास्थ्यका लागि धुम्रपान भन्दा घातक मानिएको वायु प्रदूषणबाट कसरी सुरक्षित रहन सकिन्छ त? एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार वायुको गुणस्तर सूचकाङ्क AQI 50 सम्मको वायुलाई स्वस्थ वायु मानिन्छ। AQI को 300 तह नागे मानव स्वास्थ्यका लागि घातक मानिन्छ। केही दिनदेखि काठमाडौँ सबैभन्दा बढी प्रदूषित शहरको सूचीमा छ। नेपालका प्रमुख शहर काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका क्षेत्र बढी प्रभावित छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाको एयर क्वालिटी इन्डेक्स AQI अर्थात् औसत वायु गुणस्तर सूचक 200 भन्दा बढी नै रहेको छ। वायुको गुणस्तर सूचकाङ्क अनुसार यसलाई निकै अस्वस्थकर मानिन्छ। वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकाका बासिन्दा रुगाखोकी, घाँटी खसखसाउने, आँखा पोल्ने, श्वास प्रश्वास लगायत विभिन्न समस्या लिएर अस्पताल पुग्ने गरेका छन्। विगत केही दिनदेखि आँखा, नाक, कान, घाँटी तथा श्वास प्रश्वाससँग सम्बन्धित समस्या लिएर अस्पताल आउनेको चाप बढेको चिकित्सकहरू बताउँछन्। छातीको समस्याका कारण कतिपय बिरामीलाई आइसियुमा राख्नु परेको समेत उनीहरूको भनाइ छ।
हाम्रो बिरामीहरूमा चाहिँ श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। सँगसँगै आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटी खसखसाउने, चिलाउने, एलर्जीको समस्याहरू, आँखा पोल्ने, आँखाबाट आँसु आउने, आँखा पाक्ने यस्ता समस्याहरू विशेष गरेर हाम्रो छातीको सम्बन्धित रोगहरू अलिक बढी नै हामीले भेट्ने गरेका छौँ।
डाक्टर श्रेष्ठले वायु प्रदूषण विकराल बन्दै गएकाले नियमित औषधि सेवन गरिरहेका दीर्घरोगीहरूले समय समयमा स्वास्थ्य परीक्षण गर्नुपर्ने र सन्तुलित पोषिलो र स्वास्थ्य भोजनमा ध्यान दिनुपर्ने बताउनुहुन्छ। वायु प्रदूषणका कारण मुटुमा असर गर्ने र हृदयघातको समेत उच्च जोखिम हुने बताइएको छ।
अहिले चाहिँ हामीले देखेको रोगीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ स्पेसली छाती दीर्घरोग, छातीको दीर्घरोग भन्छौँ हामीले, सिओपिडी होइन, निमोनियाहरू, के छातीको सङ्क्रमण, यस्ता रोगहरू बढी नै आएका छन् कि होइन। सँगसँगै अहिले मैले अघि पनि हजुरलाई भनिसकेँ, अब आँखाको रोगहरू लिएर, छालाको रोगहरू लिएर, यो नाक कान घाँटीहरूको रोगीहरू बढिरहेका छन्। सँगसँगै वायु प्रदूषणको कारणले गर्दाखेरि हृदयघात हुने सम्भावना पनि बढी हुन्छ भन्ने अध्ययनले देखाइरहेको छ।
संयुक्त राष्ट्रसङ्घको वातावरण सम्बन्धी निकाय UNEP का अनुसार विश्वव्यापी समस्या निम्त्याएको वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसको मृत्यु हुने गरेको छ। काठमाडौँमा वायु प्रदूषणकै कारण मानिसहरूको मृत्यु भएको घटना सार्वजनिक नभएको भए पनि यति बेला वायु प्रदूषणसँग सम्बन्धित समस्या लिएर अस्पतालमा जाने बिरामीको संख्या बढेको छ। वायु प्रदूषणले खतराको तह पार गरेकाले सरकारले जनस्वास्थ्यलाई ध्यानमा राखेर केही न केही निर्णय गर्नुपर्ने देखिन्छ। भौगोलिक बनावटका कारण पनि उपत्यका वायु प्रदूषणबाट बढी प्रभावित छ। त्यसैले बाहिर हिँडडुल गर्नै पर्ने अवस्थामा सर्वसाधारणले मास्कको प्रयोग गर्न जरुरी छ।